विद्यार्थी भाइ बहिनीहरू, यो अर्को नयाँ भिडियो क्लिपमा तपाईहरुलाई स्वागत छ। यसलाई भिडियो क्लिप पनि नभनौँ, यो त लामो हुनेवाला छ। आज हामी चाहिँ इभिडेन्सेस अफ इभोल्युसन अथवा हामीले चाहिँ बुझेको थियौँ कि इभोल्युसन भएको रहेछ भनेर त हामीले भनिराखेका छौँ, बुझेका छौँ पनि, तर त्यसो भए इभिडेन्सेसहरू के छन् त अथवा प्रमाणहरू के छन् त, आज हामी त्यसको विषयमा कुराकानी गर्छौँ। There are different evidences of evolution अथवा यो इभोल्युसनको चाहिँ प्रमाणहरू हामीले विभिन्न तहबाट विभिन्न खालको एनिमलहरूको स्टडी गरेर, उनीहरूको मर्फोलोजी हेरेर, उनीहरूको एनाटोमी हेरेर, बायोकेमिस्ट्री हेरेर, विभिन्न खालको फिचरहरू हेरेर इभिडेन्सेसहरू जुटाउन सक्छौँ। त्यो मध्ये आज हामी के को कुरा गर्छौँ भने morphological and anatomical evidences of evolution, अर्थात् अर्गानिजमहरूको मर्फोलोजी हेरेर अथवा अर्गानिजमहरूको एनाटोमी हेरेर हामीले चाहिँ इभोल्युसन भएको रहेछ है भनेर चाहिँ कसरी पत्याउने त, हैन, यसको विषयमा आज हामी कुरा गर्छौँ। र इक्जाममा हामीलाई सोध्ने क्वेसनहरू पनि कस्तो खालको क्वेसनहरू सोध्छ, यसको प्याटर्नहरू के हो, यसको बारेमा पनि यो टपिकसँग रिलेटेड कुराहरू हामीले चाहिँ भिडियोको अन्त्यसम्ममा गर्नेछौँ है। भिडियो अलि लामो हुनेवाला छ, यसलाई चाहिँ अलिकति स्किप नगरेर बिस्तारै सुन्दै बुझ्दै चाहिँ जानुभयो भने यसले चाहिँ सजिलो देला है त। अब हामीले यहाँनिर कुरा गरौँ, मर्फोलोजी भन्ने बित्तिकै हामीले के बुझ्छौँ, एनिमलहरूको एक्सटर्नल फिचर्स। एनाटोमी भन्ने बित्तिकै हामीले के बुझ्छौँ, इन्टर्नल फिचरहरू अथवा शरीरको भित्र भएका कुराहरूलाई हामीले चाहिँ एनाटोमिकल भन्छौँ। इन्टर्नल अर्गेन्सहरूको कुराहरू, सिस्टम्सहरूको कुरा यहाँ आउँछ। मर्फोलोजी भन्ने बित्तिकै बाहिरबाट हेर्ने कुराहरू अथवा बाहिरबाट सेप, साइज, कलर, स्ट्रक्चर आदि इत्यादि कुरा मर्फोलोजीमा आउँछ। अर्गानिजमको यो मर्फोलोजी र एनाटोमी हेरेर हामीले इभिडेन्सेसहरू चाहिँ कसरी जुटाउन सक्छौँ त भने, जस्तो यी स्ट्रक्चरहरूमध्ये एउटा कुरा गरौँ, हामीले एनालोगस अर्गेनको कुरा गरौँ। एनालोगस अर्गेन भनेका कस्ता खालका स्ट्रक्चरहरू हुन् भन्दा, जो चाहिँ देख्दाखेरि उस्तै उस्तै देखिन्छन्, काम पनि तिनले सेम गर्छन्, तर तिनको चाहिँ एनाटोमिकल स्ट्रक्चर हेर्ने अथवा तिनको चाहिँ बनोट हेर्ने हो भने त्यो बनोट चाहिँ एकदमै फरक हुन्छ। त्यस्तो खालकोलाई हामीले चाहिँ एनालोगस अर्गेन भन्छौँ। जस्तो कि हामीले के बुझौँ भने चराको पनि पखेटा हुन्छ हैन, ब्याटको विङ्सहरूलाई त हामीले पेटागियम भन्छौँ, त्यसलाई पनि पखेटै मानौँ, र इन्सेक्टहरूको विङ्सहरू जो हुन्छ तिनीहरू देख्दा पनि उस्ता उस्तै देखिन्छन्, काम पनि एउटै गरिराखेका हुन्छन्, तर हामीले त्यसको चाहिँ एकदमै गहिराइमा गएर हेऱ्यौँ भने इन्सेक्टहरू त बिचरा तिनीहरूको नै हुँदैन, बोन नै हुने कुरा भएन, इन्भर्टिब्रेटहरू भइहाले। ब्याटहरूको त्यो पेटागियममा हुने बोनको प्याटर्न र बर्डहरूको विङ्समा हुने बोनको प्याटर्न चाहिँ एकदमै भिन्न छन्। यसरी त्यसले के सङ्केत गर्छ त भने यिनीहरूको एन्सेस्टर फरक फरक थियो, यिनीहरू चाहिँ एउटै इन्भाइरोमेन्टमा एडप्ट हुनको लागि यिनीहरूमा उस्ता उस्तै फिचरहरू डेभलप हुँदै गए। यसरी फरक फरक अर्गानिजमहरूमा पनि एउटै इन्भाइरोमेन्टमा बस्दै जाने क्रममा के हुन्छ, उस्तै खालको क्यारेक्टरहरू देखा पर्छ। त्यसको मतलब यिनीहरूमा मोडिफिकेसन हुँदै अहिलेको यी अर्गानिजमहरू बने भन्ने कुरालाई यसले चाहिँ के गर्छ, सङ्केत गर्छ। That is the evolution है। एनालोगस अर्गन भनेको के रहेछ, हामीले के बुझ्नु पर्यो, those organs which are similar in appearance and function but different in origin and development are called analogous organ. यो एनालोगस अर्गनहरूको चाहिँ ले के सजेस्ट गर्छ त भने डाइभर्स टाइप अफ अर्गानिजम्स हैन, प्रेजेन्ट इन the world हैन, they were converge हैन, converge for the formation of similar type of feature. यसले चाहिँ हामीलाई कन्भर्जेन्ट इभोल्युसनको कुराहरूलाई सङ्केत गर्छ। एन्सेस्टर फरक फरक भए तापनि सिमिलर फिचरहरू अर्गानिजममा डेभलप हुन सक्दो रहेछ हैन। Analogous organ suggest the convergent evolution. जस्तो कि मैले अघि नै भनिसकेँ, यसको इक्जाम्पल चाहिँ wings of insects, birds and bats, त्यस्तै गरेर हामीले चाहिँ fins of the fishes and flippers of the whale, हैन, यो माछाको जुन फिनहरू र व्हेलको फ्लिपरहरू हेर्दाखेरि देख्दा उस्तै देखिन्छन्, काम पनि उस्तै गर्छन्, तर तिनीहरूको चाहिँ बनोटहरू हेर्ने हो भने चाहिँ एकदमै फरक हुन्छ। यसरी एन्सेस्टर फरक भए तापनि उस्तै खालको क्यारेक्टर डेभलप हुन्छ र त्यस्ता खालको क्यारेक्टरलाई हामीले के भन्छौँ? एनालोगस अर्गेन भनेर भन्छौँ। यसको जस्ट अपोजिटहरू भनेका चाहिँ होमोलोगस अर्गेन हुन्। यिनीहरूको के देखिन्छ? स्ट्रक्चरहरू हेर्ने हो भने यिनीहरू चाहिँ के देखिन्छ त भने फरक फरक देखिन्छ, हैन। यिनले काम पनि फरक फरक गर्छन्, तर यिनको चाहिँ देख्दा फरक देखिन्छ, काम पनि फरक गर्छन्, तर यिनको बेसिक फिचर हेर्ने हो भने चाहिँ कस्तो रहन्छ? एउटै रहन्छ। जस्तो कि यहाँनिर पहिला इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। जस्तो फर लिम्स अफ फ्रग, फ्रगको अगाडिको खुट्टा, लिजार्डको अगाडिको खुट्टा, हैन, बर्डको हैन अगाडिपट्टिको पखेटाहरू, ह्युमनको हातहरू, हैन, ब्याटहरूको जुन पेटागियमहरू, व्हेलहरू र हर्सहरूको खुट्टाहरूको अगाडिको खुट्टाहरूको बोनहरूको प्याटर्न हेऱ्यो भने उस्ता उस्तै टाइपको देखिन्छ, हैन, बोनको प्याटर्न भित्र हेऱ्यो भने। तर बाहिरबाट झट्ट हेर्दाखेरि यो फ्रगको खुट्टा, लिजार्डको खुट्टा, यो त्यस्तै गरेर यो चाहिँ बर्डहरूको पखेटाहरू, ह्युमनको हातहरू सबै के देखिन्छ? बाहिरबाट हेर्दा झट्ट फरक छन्, यिनले काम पनि फरक गर्छ, तर यिनको भित्र बेसिक स्ट्रक्चर हेऱ्यो भने चाहिँ एउटै देखिन्छ। त्यसको मतलब हाम्रो एन्सेस्टरहरू चाहिँ एउटै थिए, हामीहरू फरक फरक इन्भाइरोमेन्टमा एडप्ट हुँदै जाँदाखेरि के भयो? हामीहरूमा फरक खालको क्यारेक्टरहरू देखा पर्दै गयो, हामीमा मोडिफिकेसन आयो र अहिलेको डाइभर्स फर्म अफ लाइफ बन्यो भन्ने कुरा चाहिँ होमोलोगस अर्गनले सजेस्ट गर्छ। That means this suggest the adaptive radiation, अथवा पुर्खाहरू एउटै भए तापनि फरक फरक खालको इन्भाइरोमेन्टमा एडप्ट हुँदै जाँदाखेरि अर्गानिजमहरूमा चाहिँ भिन्नता आउँदै गयो र इभोल्युसन भयो भन्ने कुरालाई यसले सङ्केत गर्छ। होमोलोगस अर्गनलाई हामीले यहाँनिर अघि भनेको जस्तै डेफिनेसन चाहिँ के त भने which have similar origin and basic structure but perform different functions are called homologous organ. Basic structure हेर्ने हो भने चाहिँ उस्तै छ, तर तिनीहरूले चाहिँ फरक फरक काम गर्छन् र तिनीहरूको एपियरेन्स चाहिँ फरक छ। बेसिक स्ट्रक्चर भन्नु चाहिँ इन्टरनल्ली कसरी बनेको छ त्यो बेसिक स्ट्रक्चर हो, बाहिरबाट झट्ट कस्तो देखिन्छ त्यो चाहिँ के हो? एपियरेन्स हो। बेसिक स्ट्रक्चर सेम छ, एपियरेन्स फरक छ र काम पनि फरक गर्छन् भने त्यस्तोलाई चाहिँ होमोलोगस अर्गेन भनेर भन्ने, हैन। They are different in appearance. This may due to the adaptation of the organism to the different types of environment, है। जस्तो यहाँ अरू इक्जाम्पल पनि राखेको छ, जस्तो कि लेग्स अफ इन्सेक्ट्स, हैन। त्यस्तै गरेर यो इन्सेक्टको लेगहरूमा चाहिँ सिमिलर बेसिक स्ट्रक्चरहरू हुन्छ, तर तिनीहरूको चाहिँ मोडिफिकेसन हेर्दाखेरि चाहिँ डिफ्रेन्ट देखिन्छ र काम पनि डिफ्रेन्ट डिफ्रेन्ट गर्छ, हैन। अब यो अरू इक्जाम्पलहरू पनि छन्। हामीले चाहिँ के गर्नु पर्यो भने एनालोगस अर्गनको एउटा इक्जाम्पल डेफिनेसन र एउटा इक्जाम्पल, होमोलोगस अर्गनको डेफिनेसन र एउटा इक्जाम्पल चाहिँ थाहा पाउनुपर्छ। अब हामीलाई क्वेसन के सोध्छ भने how homologous and analogous organ provide the evidence of evolution भनेर मात्रै पनि सोध्न सक्छ। एउटा सानो 5 मार्क्सको क्वेसन यो बन्छ। त्यस्तै गरेर 5 मार्क्सको क्वेसन अर्को के बन्छ भने what are the difference between the homologous and analogous भनेर सोध्छ। त्यो भन्यो भने डिफ्रेन्स मैले यहाँ चाहिँ यसलाई पढ्न लागिनँ, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ difference between the homologous and analogous organ. हेर्नु त यहाँ एनालोगस अर्गनको चाहिँ सिमिलर एपियरेन्स हुन्छ, होमोलोगस अर्गनको चाहिँ डिफ्रेन्ट एपियरेन्स हुन्छ, हैन। यो डिफ्रेन्सहरू चाहिँ यहाँ दिएको छ। यसले एनालोगस अर्गनले सेम फङ्सन गर्छ, होमोलोगस अर्गनले डिफ्रेन्ट फङ्सनहरू पर्फर्म गर्छ, हैन। एनालोगस अर्गनहरू चाहिँ नन रिलेटेड अर्गानिजमहरू डेभलप हुन्छ भने होमोलोगस अर्गनहरू चाहिँ रिलेटेड अर्गानिजममा भएका अर्गनहरू हुन्, हैन। यो डिफ्रेन्सेस मात्रै चाहिँ सोधिराख्ने क्वेसन हो, है। होमोलोगस अर्गनको डेफिनेसन इक्जाम्पल छोटो क्वेसनमा सोध्न सक्छ, एनालोगस अर्गनको सोध्न सक्छ, त्यो दुइटैलाई मिलाएर 5 मार्क्समा सोध्न सक्छ र यो डिफ्रेन्स चाहिँ 5 मार्क्समा सोध्न सक्छ, है। अब यो हामीले मोर्फोलोजिकल एन्ड एनाटोमिकल इभिडेन्सेसको कुरा गरिरहेका छौँ, है। मोर्फोलोजिकल एन्ड एनाटोमिकल इभिडेन्सेस कुराहरू हामीले गरिरहेका छौँ। त्यो मध्ये अहिलेसम्म हामीले डिस्कसन गरेको दुईवटा पाटो मात्रै, एउटा होमोलोगस अर्गेन, अर्को एनालोगस अर्गेन। हामी अर्कोमा जाउँ, भेस्टिजियल अर्गेन। भेस्टिजियल अर्गेन भनेको चाहिँ हामीले के बुझ्नुपर्छ त भने हाम्रो शरीरमा भएका तर काम नलाग्ने अर्गेनहरूलाई भेस्टिजियल अर्गेन भन्छौँ। यसले के सजेस्ट गर्छ त भने हाम्रा पुर्खाहरूमा त्यस्ता अर्गेनहरू थिए, ती अर्गेनहरू हामीमा पनि छँदैछन् अथवा तिनीहरू हराउने क्रममा छन्, तर अहिले पनि छन्। भन्नुको अर्थ चाहिँ जुन अर्गानिजमहरूमा चाहिँ डेभलप टाइपको अथवा फङ्सनल टाइपको अर्गेनहरू छ, हाम्रा पुर्खाहरू पनि त्यस्तै त्यस्तै टाइपका थिए र हामी त्यहीँबाट मोडिफाई भएर आएका हौँ भन्ने कुरालाई यसले सजेस्ट गर्छ। भेस्टिजियल अर्गेन्सहरू भनेको जस्तो कि हाम्रो शरीरमा भएका रौँहरूलाई बुझौँ, होइन? हाम्रो शरीरमा भएको यो बडी हेयरहरू हामीलाई चाहिने छैन, तर हाम्रो बडी हेयरहरू छ भने के भयो? It is the vestigial organ. त्यस्तै गरेर हाम्रोमा चाहिँ कानाइन टिथ अथवा हाम्रो कुकुरदारा चाहिँ हामीलाई अहिले आवश्यक छैन। यो चाहिँ मासु लुच्नको लागि आवश्यक पर्थ्यो होला, अहिले त हामीले पकाएर खान्छौँ, तैपनि हामीसँग यो तिखो तिखो कुकुरदाराहरू अहिले पनि छ। भन्नुको मतलब this is the vestigial organ अथवा हाम्रा पुर्खाहरूले कुनै समयमा चाहिँ मासु खान्थे, होइन? र काँचो मासुहरू उ गर्नको लागि चाहिँ यसलाई टियर गर्नको लागि त्यो खालको चाहिँ तिखो तिखो दाराहरू आवश्यक थिए र, होइन, भन्ने कुरालाई यसले सङ्केत गर्छ। यो भेस्टिजियल अर्गनहरू प्रेजेन्ट हुनुले पनि के सङ्केत गर्छ त भने हामीहरू चाहिँ विकसित हुने क्रममा चाहिँ बिस्तारै विकसित हुँदै हुँदै यहाँसम्म आएको हो, त्यही भएर केही अर्गनहरूले हामीलाई छोडेका छैनन्, अझ पनि छन् भन्ने कुरालाई यसले सङ्केत गर्छ है त। अब त्यो त रह्यो मेरो एक्सप्लानेसन। अब यहाँ लेखेको कुरालाई फेरि एकचोटि हेरौँ। भेस्टिजियल अर्गेन्स भनेका के रहेछन्? Those organs which are present in our body, होइन, in our body in non functional form and are called, होइन, तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ? भेस्टिजियल अर्गेन्सहरू भन्छौँ। They are incompletely developed, होइन, तिनीहरू चाहिँ अविकसित रूपमा रहन्छन्। These organs are present in some other organisms in fully developed and functional form. जस्तो कि हाम्रो एपेन्डिक्स, होइन, एपेन्डिक्स चाहिँ हामीमा एकदमै रिड्युस्ड फर्ममा छ, तर हर्बिभोरहरूमा एपेन्डिक्स चाहिँ एकदमै डेभलप्ड फर्ममा छ, फङ्सनल फर्ममा छ। त्यसको मतलब हामीहरू कुनै बेला हर्बिभोर पनि थियौँ होला, त्यही भएर हामीसँग के छ, त्यो एपेन्डिक्स अहिले पनि बाँकी नै छ। This suggests that organisms have functional and vestigial organs may have similar ancestors, but during the course of evolution in some organisms, होइन, these organs become degenerate and become non-functional. अब यसले चाहिँ के सङ्केत गर्छ त भने अहिले जसमा भेस्टिजियल अर्गनहरू डेभलप्ड फर्ममा छन् र जसमा भेस्टिजियल अर्गनहरू साँच्चीकै भेस्टिजियल अर्गनको रूपमा छन्, तिनीहरूका एन्सिस्टरहरू चाहिँ सेम नै हुन्, सेम नै थिए होला। अब डेभलप हुने क्रममा के भयो त भने कतिपयमा अर्गनहरू लस हुँदै हुँदै गएको छ। यसले के सङ्केत गर्छ त भने हामीहरू विकसित हुँदै आएको हो भन्ने कुरालाई यसले सङ्केत गर्छ। अब ह्युमन बडीमा हेर्ने हो भने 100वटा भन्दा बढी चाहिँ भेस्टिजियल अर्गनहरू छन्, जसको एपेन्डिक्स भयो, कोक्याक्स भन्ने छ, यो हाम्रो चाहिँ होइन, यो चाहिँ टेल बोन हो, विस्डम टिथ भनेको बुद्धि बङ्गारा, निक्टिटेटिङ मेम्ब्रेन भनेको आँखाको यो कोछामा हुने यो एक किसिमको चाहिँ सानो मेम्ब्रेनस स्ट्रक्चर छ, यसलाई हामीले निक्टिटेटिङ मेम्ब्रेन भन्छौँ, होइन। यिनीहरू भनेका केही इक्जाम्पलहरू भए भेस्टिजियल अर्गनहरूको। अब यहाँबाट हामीलाई के सोध्न सक्छ त भने what do mean by vestigial organs मात्रै भन्न सोध्न सक्छ, अथवा write down the two vestigial organs present in the human body भन्न सक्छ। त्यस्तो भन्यो भने यहाँ इक्जाम्पलहरू पनि दुई तिनवटा राखिदिएको छ, डेफिनेसन त हामीलाई थाहा छँदैछ है त। त्यस्तै गरेर हामीले चाहिँ अर्को बुझौँ कनेक्टिङ लिङ्क। कनेक्टिङ लिङ्क भनेको चाहिँ हामीले के बुझ्नुपर्छ त भने हामीले के भन्दैछौँ, हामीहरू जस्तो फिसेसहरूबाट के भन्छ एम्फिबियाहरू भयो, एम्फिबियाबाट रेप्टिलिया भयो, रेप्टिलियाबाट चाहिँ यो होइन दुईवटा ब्रान्चहरू गएको छ, कोही चाहिँ रेप्टाइलबाट एप्सहरू बने अथवा जुन चराहरू बने, कोही रेप्टाइलहरूबाट चाहिँ मेमलहरू बन्यो भनेर हामीले भन्छौँ। अब यसरी बन्यो भन्दै गर्दै अथवा हामीले चाहिँ इनअर्ग्यानिक कम्पाउन्डबाट अर्ग्यानिक कम्पाउन्ड अथवा अर्ग्यानिक लिभिङ थिङ चाहिँ सुरुवातमा बन्यो रे होइन। त्यस्तै गरेर यो प्रोक्यारियोटबाट युक्यारियोट बन्यो, हेटेरोट्रफबाट अटोट्रपिक बन्यो, यस्तो यस्तो कुराहरू हामीले भन्छौँ। तर यो भन्दै गर्दाखेरि के हो त भने त्यसो भए एउटाबाट अर्को बन्यो भन्दै गर्दाखेरि त्यो बिचको क्यारेक्टर भएका कोही छन् कि छैनन् त भन्दा पक्कै पनि केही अर्गानिजमहरू छन् बिचको क्यारेक्टर भएका दुईवटा ग्रुपको बिचको। यसरी दुईवटा ग्रुपको बिचका क्यारेक्टर भएकाहरूले चाहिँ दुईवटा ग्रुपलाई जोड्ने काम गर्छ अथवा दुवैको क्यारेक्टर चाहिँ केही केही कन्टेन्ट गरेको हुन्छ। त्यस्तो खालको अर्गानिजमलाई हामीले कनेक्टिङ लिङ्क्स भनेर भन्छौँ। Some of the organisms possess the characteristics between two organisms अथवा two groups of organisms. These are called connecting links. अब यो कनेक्टिङ लिङ्कले के सङ्केत गर्छ त भने त्यो दुईटा ग्रुपमध्ये एउटा ग्रुपबाट अर्को ग्रुप बनेको हो भन्ने कुरालाई यसले सङ्केत गर्छ। They show the development of more advanced group of organism from the less developed group of organisms through them. जस्तो कि इक्जाम्पलमा जस्तो भाइरसले केलाई कनेक्ट गर्छ त भने यसले लिभिङ थिङ र नन लिभिङ थिङलाई कनेक्ट गर्छ। युग्लिनाले प्लान्ट र एनिमललाई, बालानोग्लाससले चाहिँ यसले कोडाटा र नन कोडाटाहरूलाई के गर्छ, कनेक्ट गर्ने काम गर्छ। त्यस्तै गरेर आर्कियोप्टेरिक्सले के गर्छ त भने रेप्टाइल र बर्डलाई कनेक्ट गर्ने काम गर्छ। अथवा जस्तो आर्कियोप्टेरिक्सले के गर्छ त भने रेप्टाइलको केही क्यारेक्टरहरू कन्टेन गरेको छ, त्यस्तै गरेर बर्ड्सहरूको केही क्यारेक्टर कन्टेन गरेको छ। त्यसले के सजेस्ट गर्छ त भने birds were developed from the अथवा इभल्भ फ्रम the reptiles भन्ने कुरालाई सङ्केत गर्छ। र लास्टमा एउटा हामीले पढ्नु छ, त्यो भनेको चाहिँ एटाभिजम हो। एटाभिजम भनेको हामीले के बुझ्छौँ भने हामीले सुन्छौँ बेला बेलामा समाचार होइन, टाउको मान्छेको जस्तो पछाडि शरीर चाहिँ सर्पको जस्तो भएको कोही जन्मियो अरे भन्ने सुन्छौँ, अथवा शरीरभरि रौँ रौँ भएको कोही मान्छे जन्मियो अरे, भूत जस्तो मान्छे जन्मियो अरे, बाँदर जस्तो जन्मियो अरे भन्ने हामीले चाहिँ सुन्छौँ होइन। यसले के सङ्केत गर्छ त भने हामीसँग हाम्रा पुर्खाहरूको जिन अहिले पनि छ, त्यो जिनहरू चाहिँ सडनली एक्टिभेट भयो र त्यो क्यारेक्टर देखियो भने त्यस्ता बच्चाहरू जन्मिन्छन् होइन। अब यसले के सङ्केत गर्छ भने हामीहरू तिनीहरूबाटै इभल्भ हुँदै आएको हो भन्ने कुरालाई सङ्केत गर्छ। यसरी यो एन्सेस्ट्रल क्यारेक्टर चाहिँ सडनली देखा पर्नुलाई हामीले एटाभिजम भनेर भन्छौँ होइन। अब यसलाई यही कुराहरूलाई हामीले एक्सप्लेन गरेको छ। We have listen the news and even seen the some organisms have born with abnormal features like tailed body, thick hair in the body, presence of one or more pairs of nipples, power of moving pinna in the person होइन, यो चाहिँ कान हल्लाउन सक्ने मान्छेहरू होइन, सर्भिकल फिस्टुला इन मेन, यस्तो कुराहरू हामीले चाहिँ के गर्छौँ, सुनिराखेको हुन्छौँ होइन। के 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 क्यारेक्टर भएकाहरू जन्मिए भन्ने सुन्छौँ। यसले हामीलाई के के हो त भने यो खासमा चाहिँ actually it is the sudden appearance of the ancestral features in the some individuals. र यो फेनोमेननलाई हामीले के भन्छौँ अथवा यो खालको इभेन्टलाई हामीले एटाभिजम भन्छौँ। यसले के सङ्केत गर्छ त भने this suggest that relationship between human and their far ancestors. अब हाम्रो पहिलाको कुनै बेलाको पुर्खा र मान्छेको बिचको सम्बन्धलाई यसले चाहिँ सङ्केत गर्छ। र these features were removed during the course of evolution. यो चाहिँ बिस्तारै हराउँदै गएका फिचरहरू चाहिँ अकस्मात देखा पर्छन् र यसलाई हामीले के भन्छौँ, एटाभिजम भन्छौँ। अब हामीलाई यहाँबाट हामीले धेरै कुराहरू पढ्यौँ र यसमा हामीलाई एटाभिजम भने के हो भनेर हामीलाई यो पाँचवटा टपिकमा हामीले के पढ्यौँ त भने आज how morphological and anatomical evidences of evolution can be explained अथवा how morphology and anatomy provide the evidence of evolution भनेर हामीले लङ क्वेसनमा सोध्यो भने हामीले यो चाहिँ पाँचैवटा पोइन्टहरूलाई फोकस गरेर लेख्नुपर्छ है। सबैको बारेमा चाहिँ दुई चार लाइन यसको डेफिनेसन, अलिकति एक्सप्लेनेसन होइन, यसको चाहिँ हामीले चाहिँ इक्जाम्पलहरू लेखेर पाँचवटै कुराहरूलाई लेख्नुपर्छ। लङ क्वेसनमा आयो, 8 मार्क्समा 10 मार्क्समा आयो भने हामीले यसरी लेख्ने। अब छुट्टा छुट्टै आयो भने हामीलाई how analogous organ and homologous organ provide the evidence of evolution भन्छ। त्यो भन्यो भने एनालोगस अर्गन र होमोलोगस अर्गनको बारेमा मात्रै लेख्ने, सकिहाल्यो। अर्को 5 मार्क्समा बन्ने क्वेसन भनेको के हो, differentiate between homologous organs and analogous organs with example भन्छ। त्यो भन्यो भने हामीले यो डिफ्रेन्स लेख्ने, यसरी हामीले 5 मार्क्सको र सानो सानो 1 मार्क्स 2 मार्क्सको क्वेसनहरू चाहिँ प्रत्येकको डेफिनेसन र इक्जाम्पलहरू सोध्न सक्छ, त्यो कुराहरूमा हामीले फोकस गर्न सक्छौँ है त। अब इभिडेन्सेस अफ इभोल्युसनहरू चाहिँ अरूबाट पनि प्राप्त हुन्छ र त्यो अरू इभिडेन्सेसहरूको बारेमा हामीहरू अब आउने भिडियोहरूमा बिस्तारै डिस्कसन गर्नेछौँ। Thank you.